दर्शकबिन नमस्कार। एकैछिन है। दर्शकबिन नमस्कार, तपाईँहरू हुनुहुन्छ सिने टिभीमा। तपाईँहरूको साथमा छु म सविता भट्टराई। हिजो भर्खरै हामीले एउटा ब्रेकिङ न्युज दिएका थियौँ होइन, त्यो तपाईँहरू सबैजनालाई थाहा भएको होला। अहिले चाहिँ भनौँ न ठुला माछा पक्रिने क्रम चाहिँ जारी छ होइन। हिजो भर्खरै नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई चाहिँ पक्राउ गरेर काठमाडौँ ल्याइयो सायद होइन। उनले चाहिँ आफै पैसा खर्च गरेर चाहिँ म आफ्नै प्राइभेट अब जहाजमा जान्छु भनेका थिए अरे, तर प्रहरीले मानेनन् होइन। त्यहाँका एसएसबी जो चाहिँ भनौँ न ठाकुर प्रसाद पोखरेल जसले चाहिँ भनौँ न अब जाने बेला भएन निस्किनुहोस् भनेर चाहिँ कार्यक्रम स्थलबाटै उनीलाई चाहिँ त्यहाँबाट लिएर आएका थिए होइन। उनी चाहिँ सुर्खेतको कार्यक्रममा गएका थिए, जुन चाहिँ एमालेकै पार्टी कार्यालयकै भनौँ न एमालेकै कार्यक्रम थियो, जहाँ चाहिँ भनौँ न अब चाहिँ कसरी नयाँ ढङ्गबाट अगाडि बढ्ने भन्ने यही सिलसिलाको चाहिँ भनौँ न कार्यक्रम थियो अरे होइन। त्यहाँ कार्यक्रम नसिद्धिँदै चाहिँ भनौँ न उनलाई चाहिँ समातेर त्यही दिन चाहिँ यहाँ आयोगबाट चाहिँ पत्र गयो। त्यसपछि तत्कालको तत्कालै उनी चाहिँ पक्राउ परे। त्योभन्दा अगाडि चाहिँ उनको भैँसीपाटी घरमा चाहिँ छापा मारियो होइन। त्यहाँ चाहिँ अब भनौँ न उनको चाहिँ अब धेरै थरी प्रमाण भेटियो, सम्पत्ति शुद्धिकरणको उनलाई चाहिँ भनौँ न मुद्दा लागेको छ भने उनको चाहिँ भनौँ न छापा मार्दाखेरि चाहिँ भनौँ न त्यत्र होइन त्यत्र सम्पत्ति उहाँ उनको चाहिँ कसरी आयो त होइन, कहाँबाट आयो त उनको त भनौँ न त्यो हरेक कुराहरूको त अब भनौँ न स्पष्टीकरण दिन त जरुरी छ। उनी चाहिँ त्यो मात्र नभएर विवादित एउटा व्यक्ति थिए दीपक भट्ट, उनीसँग पनि संलग्न रहेको भन्ने कुराहरू पनि आइरहेको छ होइन। त्यो विषयमा पनि छानबिन हुँदैछ। त्यो दीपक भट्ट भन्ने व्यक्ति त अहिले पूर्वपक्षको लागि चाहिँ गइसकेको छ। त धेरै चाहिँ भनौँ न यस्ता नेता मन्त्रीहरूको चाहिँ ठुल्ठुला व्यक्तिहरूको चाहिँ उसँग साटगाट भएको भन्ने कुराहरू चाहिँ आइ नै रहेको छ भनौँ न। अब चाहिँ यो प्रक्रिया कसरी अगाडि बढ्छ होइन, उनलाई सायद अब आज त काठमाडौँ ल्याइसक्यो, हिजो भर्खर हिजो सोमबार पक्राउ गरे, आज मङ्गलबारको दिन उसलाई काठमाडौँ ल्याइसक्यो होइन। त्यसपछि अब भनौँ राम्रोसँग छानबिन होस् र यस्ता अपराधीहरू जसले चाहिँ देशै लुटेका छन् होइन, हामी जनता चाहिँ सधैँभरि चाहिँ गरिबीको छत्र छाया मुनि बस्नुपर्ने रे, उनीहरू चाहिँ चप्पल पड्काएर आएर पनि भनौँ न करोडौँ अरबौँको सम्पत्ति उनीहरूको कहाँबाट आउँछ होइन। यो कुरा साँच्ची नै भनौँ यस्ता भ्रष्टाचारीहरू भनौँ हामीले अघि भनेको थियौँ नि, जुन चाहिँ नेपाली ब्रोको केसमा बोल्दाखेरि होस् चाहे जोसुकै भनौँ बलात्कारी अपराधीको केसमा बोल्दाखेरि यस्ता व्यक्तिलाई फाँसी दिनुपर्छ भनिराख्दाखेरि यस्ता भ्रष्टाचारीहरूलाई पनि फाँसी दिनुपर्छ क्या यदि पुष्टि भयो भने। किन भन्दाखेरि कसरी कमाए त होइन उनीहरू, त्यसरी आएको मान्छे चाहिँ भनौँ न कोही त चप्पल पड्काएर आएको हुन्छन्, त्यसपछि करोडौँ अरबौँको मालिक उनीहरू होइन, मान्छे नगन्ने उनीहरू होइन, सबै भनौँ न मैमत्ता होइन, उनीहरू सर्वे सर्वा, हामी चाहिँ केही होइन भने जस्तै होइन। अनि पहिला अब कानुन पनि त्यस्तै थियो नि त, ठुलालाई चैन सानालाई मात्रै लाग्ने हो नि त नियम कानुन ऐन भन्ने कुरा होइन। अब चाहिँ त्यस्तो नहोस् होइन, जसलाई पक्राउ गरिएका छन् भनौँ न, जुन चाहिँ विष्णु पौडेल पक्राउ परेका छन् होइन, धेरैजना विगतमा पनि धेरैजना पक्राउ परेर पनि केही केही व्यक्तिहरू दुई चार दिन नबित्दै नबित्दै पनि छोडिएका कुराहरू पनि छन्। अब चाहिँ त्यस्तो नहोस्, हामी त्यो पनि भन्न चाहन्छौँ। किनभने त्यसरी उनीहरूको पनि फुल अनुसन्धान हुनु पऱ्यो क्या, जनताको जसरी अनुसन्धान गरिन्छ, जनता चाहिँ जसरी नियम कानुनभित्र बस्नुपर्छ होइन, नियम कानुन परिधि हरेक कुरा बोल्दाखेरि अब यो हरेक कुरा गर्दाखेरि यो गर्दाखेरि यो नियम कानुन लाग्छ थाहा छ कि छैन भन्छन् होइन। अब भनौँ न जनतालाई चाहिँ भनिन्छ नि त, तर यो मन्त्री नेता जसले चाहिँ यस्ता गरेका छन् भ्रष्टाचारी अपराधीहरूलाई पनि सेम त्यही होस् क्या। यसरी सम्पत्ति कमाउँदाखेरि यसरी चाहिँ भनौँ यसरी भ्रष्टाचार गर्दाखेरि चाहिँ यो गर्नुपर्छ भन्ने थाहा थियो कि थिएन भनेर चाहिँ अब चाहिँ त्यो प्रश्न सोध्ने दिन पनि आओस् र त्यस्ता व्यक्तिहरू चाहिँ जेलभित्र सड्नुपर्छ, हामी त्यो भन्न चाहन्छौँ होइन। दुई दिनमै छोडिने काम पनि नहोस् होइन। अब अस्ति पनि दुई चारजना नेताहरू समातेर ठुला माछा पक्राउ परे त भनिन्छ, त्यसपछि फेरि छोडिन्छ होइन, दुई चार दिनमै छोडिन्छ, अनुसन्धानको क्रम भनिन्छ, हरेक कुराहरू हुन्छ। तर त्यस्तो चाहिँ नहोस्। अब पक्राउ परिसकेका व्यक्तिलाई चाहिँ उचित छानबिन होस्, किनभने अनुसन्धानको विषयको कुरा छ होइन, उचित अनुसन्धान होस् र गल्ती गर्ने जो कोही होस् त्यसलाई चाहिँ ठुलोभन्दा ठुलो सजाय पाउनु नै पर्छ, त्यसले कडाभन्दा कडा सजाय जसलाई चाहिँ भनौँ न अझ उनीहरूलाई त जनताले विश्वास गरेर त्यो पदमा पुर्याएका होइन, त्यो ठाउँमा पुर्याएका हाम्रो देशको विकास गर्लान्, हाम्रो लागि केही गर्लान् भनेर जनताले भोट हालेर चाहिँ पठाएका उनीहरू त अभिभावक जस्तो मान्छे होइन, उनीहरू अभिभावक भएर चाहिँ जनतालाई ठग्ने, देशलाई लुट्ने होइन। त्यसपछि चाहिँ भनौँ न उनीहरूकै आडम्बर बढी अनि र उनीहरूलाई नै भनौँ न केही अनुसन्धान गर्छन्, दुई चार दिन अनुसन्धान गरेर चाहिँ भनौँ न अब अनुसन्धानकै क्रममा छ भनिन्छ, कोही बिरामी हुन्छन्, कोही के भनिन्छ होइन, त्यसपछि छोडिने काम चाहिँ नहोस्। यस्ता व्यक्तिहरूलाई चाहिँ झन् बढी सजाय दिनुपर्छ क्या, किनभने उनीहरूले जानाजान ठगेका हुन्। अन्जानमा गल्ती गर्नु भनेको एउटा कुरा हो, जानी जानिकन चाहिँ भनौँ न शोषण गर्नु, देशलाई भ्रष्टाचार गरेर चाहिँ देशलाई रित्तो बनाउनु भनेको अर्को कुरा हो। त्यो कारणले गर्दा यस्ता भ्रष्टाचारीहरू चाहे जोसुकै हुन् सबैजना चाहिँ पक्राउ परेर चाहिँ राम्रोसँग उचित छानबिन हुनुपर्छ भन्न चाहन्छु होइन। अब बाँकी अपडेट चाहिँ दिँदै गरौँला।